रासोपाका समर्थकहरूले विभिन्न ठाउँमा विरोध प्रदर्शन गरेका छन्। उनका समर्थकहरूले जिल्ला प्रहरी कार्यालय कास्की अगाडि पनि विभिन्न किसिमका समर्थनमा, रवि लामिछानेको समर्थनमा विभिन्न किसिमका कार्यक्रमहरू गरेका छन् र विशेष गरेर पोखरामा विरोध प्रदर्शन आयोजना गरिएको छ, जहाँ पार्टीका उपसभापतिदेखि लिएर उच्चपदस्थ नेताहरूले त्यहाँको विरोध प्रदर्शनलाई सम्बोधन गरेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर डीपी अर्यालले रवि लामिछानेको पक्राउ पश्चात के सम्बोधन गरे विरोध सभालाई सम्बोधन गर्ने क्रममा भन्ने विषयमा उनको यो भनाई तपाईहरूमाझ राख्छौं।
हामीले यसैभरि आज सुरु गरिएको हाम्रो विरोध सभाहरू संयम तरिकाले गरौँ। सभापतिज्यूसँग केही सल्लाह भएको छ, त्यसकारणले हामी विचलित नहौँ। हाम्रो कुनै पनि दोष छैन। सहकारी पीडित साथीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूको बचत रकम फिर्ता गराउने अभियानको लिडरसिप अब रासोपाले मात्र लिन सक्छ। यदि यिनीहरूले लिन सक्थे भने प्रतिवेदन आएको 3 महिनासम्म के हेरेर बसिरहेका छन्? कहाँनिर सहकारीको बचत रकम फिर्ता गर्ने बहस चलाए आजसम्म? सरकारको कुन चाहिँ मन्त्री परिषदको बैठकले सहकारीको रकम फिर्ताबारे बहस गर्यो? यो प्रश्न सोध्ने बेला भएको छ। त्यसकारणले साथीहरू, हामीले अब सहकारी तमाम देशभरिका सहकारी पीडित साथीहरूको उहाँहरूको नेतृत्व पनि प्रतिनिधित्व पनि हामीले गरेर जानुपर्नेछ। तपाईँहरूलाई एउटा यहीपटकको घटना भनौँ, 87 अरब रुपियाँ जुन अहिले प्रतिवेदन देखिएको छ, त्यहाँ कतिजना मान्छेको नाम छ? किन यो 3 महिनासम्म प्रतिवेदन आएपछि रवि लामिछानेको नाम मात्रै वाचन गरिरह्यो? यो जो कसैले बुझ्न सक्ने, सानो बच्चाले बुझ्न सक्ने, मेरो हजुरबाले बुझ्न सक्ने एकजना नेतामाथि प्रतिशोध साध्नु बाहेक केही पनि होइन। यसमा हामी विचलित नहौँ। हामी जहिले पनि सहकारी पीडितका पक्षमा छौँ। उनीहरूको बचत फिर्ता गराउने पक्षमा सबैभन्दा पहिले सरकारलाई लिखित रूपमा हामीले प्रतिवेदन बुझाएका छौँ, कसरी रकम फिर्ता गर्न सकिन्छ भनेर। यिनीहरूलाई त्यसमा कहिल्यै चासो छैन। यिनीहरूलाई चासो छ रासोपालाई कसरी सक्ने। रासोपालाई सक्यो भने हामीले लुटिरहेको, चुसिरहेको, हामीले खाइरहेको, भ्रष्टाचार गरिरहेको निरन्तरता पाइन्छ। यिनीहरूको योभन्दा विकल्प अरू केही यिनीहरूको सोच छैन। त्यसकारणले सहकारीको आवरणमा राजनीतिक प्रतिशोध सानेर अपहरण गरिएको छ, यो कुरा हामीले भुल्नु हुँदैन र यसको जवाब हामीले दिनुपर्छ। साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको संयम भएर जुन किसिमको चाहिँ एउटा उपस्थिति जनाउनु भएको छ, यसले एउटा ऐक्यबद्धता जनाउनु भएको छ। म सबै नेपाली नागरिकलाई आह्वान गर्न चाहन्छु, यो रासोपाको तपाईँहरूले यत्रो मासमा यत्रो भिडमा अरू पार्टीको थियो भने के हुन्थ्यो, कति झन्डा हुन्थ्यो, के हुन्थ्यो, हाम्रो देख्नु भएको छ। साथीहरूले देखाइदिनु पर्यो। यो हामी देशैभरिबाट सबै नागरिकहरूले, सबै तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीले यो ऐक्यबद्धता जनाउन आवश्यक छ। अब देशको लागि लड्नुपर्ने आवश्यकता छ। अब एकजना रविको लागि होइन, यो देश बचाउनका लागि, यो देशमा भ्रष्टाचार अन्त्य गर्नको लागि हामी लड्नुपर्नेछ। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, पोखरामा आयोजित विरोध सभालाई सम्बोधन गर्ने क्रममै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले सबै सहकारी पीडितहरूको रकम फिर्ता गर्ने सामर्थ्य छ भनेर प्रधानमन्त्रीलाई प्रश्न समेत उठाएकी छन्। अबको पालोमा डाक्टर तोसिमा कार्कीको भनाई।
अरबौंको भवन चाहियो। वाह प्रधानमन्त्रीज्यू, गजबको लात हान्नुभयो आफ्ना आम नागरिकको भोकको पेटमा। मैले देखेँ मेरो आफ्नै आँखाले, जब बाढीमा परेकाहरूलाई उद्धार भइरहेको थियो, उहाँहरू एक सरो लुगामा, एक सरो आफूले जे लगाइराख्नु भएको थियो त्यो लुगामा हिल्लाम्बे भएर, भिजेर, नित्रुक्क भएर, ज्यानको गुहार गरेर उद्धार गरिएको अवस्थामा आउनुभएको थियो। उहाँहरूको शरीरमा कपडा चाहिँदैन, कपास चाहिँदैन, अनि तपाईँलाई चाहिँ कस्तो भोक लाग्यो, कस्तो विलासिताको गजबको भोक लाग्यो। करोडौँको घडी हातमा चाहियो, त्यो पनि बिचौलियाले दिएको। लाखौँको जुत्ता चाहियो, त्यो पनि बिचौलियाले दिएको। अरे वाह प्रधानमन्त्रीज्यू, गजबको प्राथमिकता निर्धारण गर्नुभएछ तपाईँको सरकारले। म प्रश्न गर्न चाहन्छु, तपाईँको मन्त्रीमण्डलका कतिजना मन्त्रीहरू यो बाढी पहिरोमा विपदमा जनता सामु पुगे, के गरे? प्रतिवेदन दिने हिम्मत राख्नुहुन्छ? हेर्नुहोस्, हामीले त हिम्मत गर्यौँ, तपाईँले प्रहरीबाट छानबिन गर्छु भन्यौ, छानबिन गर्नुहोस् भन्यौ, सिआइबीले छानबिन गर्छु भने गर्नु।
भन्यौँ, प्रमाण भेटेनन्। कास्कीमा छानबिन गर्यौँ, चितवनमा छानबिन भयो, बर्दियामा छानबिन भयो, रूपन्देहीमा छानबिन भयो, प्रत्येक निकायद्वारा छानबिन भयो। हामी तयार भयौँ। हुँदा हुँदा कहीँबाट प्रमाण नभेटेपछि सरकार नै ढाल्ने स्थितिमा ल्याएर संसदीय छानबिन समिति गठन गर्न लाउने र आफ्नो कुरा पनि राख्न नदिने, आफ्नो स्पष्टीकरण राख्न नदिने, त्यो हदसम्मको सरकारको संसदमाथि तपाईँले प्रतिबन्ध लगाएर संसदलाई बन्धक बनाएर संसदीय छानबिन समिति माग गर्नुभयो। त्यसको लागि पनि हामी तयार भयौँ। जसरी आज तपाईँले यो कदम चालिराख्नु भएको छ, म अनुरोध गर्न चाहन्छु, हिम्मत छ, हिम्मत छ तपाईँहरूसँग सम्पूर्ण सहकारी पीडितहरूको रकम फिर्ता गर्ने हिम्मत छ। एकजना व्यक्ति रवि लामिछानेको लागि मात्र यतिका महिना, 16-17 महिना दल बल व्यक्ति शक्ति सबै लाएर, साम दाम दण्ड भेद सबै लाएर, अरे बाबा यति त गर्नै पर्दैन थियो। पक्राउ पुर्जी लिएर आउनु भएको भए हिजो जस्तै खुलेआम हामीले स्वागत गर्दै उहाँलाई हामी अनुसन्धान प्रक्रियाको लागि खुला हृदयले प्रहरीको जिम्मामा दिन्थ्यौँ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरू, म अनुरोध गर्न चाहन्छु, आम समुदायलाई म आह्वान पनि गर्न चाहन्छु, हामीले हाम्रो पेसा छोडेर, हामीले मेहनत गरेर आफ्नो बलमा आर्जन गरेको शिक्षा, पेसा, ठाउँ, विलासिता, केही हदसम्मको सेवा सुविधा सबै छोडेर त्यागेर एक मात्र लक्ष्य लिएर आएका छौँ, सुशासन स्थापित गर्न, भ्रष्टाचार निर्मूल पार्न। र जबसम्म भ्रष्टाचारको जग उखाल्दैनौँ र भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्दैनौँ तबसम्म यो अभियान रोकिँदैन, रोक्न सक्दैनौँ। निलो क्रान्ति अटल, अकाट्य, अवश्यम्भावी भइसकेको छ। निलो क्रान्ति, यो निलो क्रान्ति भनिरहँदा मैले पार्टीलाई मात्र इङ्गित गरिरहेको छैन। यो स्वतन्त्र, यो शान्तिपूर्ण आन्दोलन हो, यो बौद्धिक क्रान्ति हो, जहाँ तपाईँको हैकमवादले सत्ता प्राप्ति र आफ्नो भोग विलासिता र कार्यकर्ता पोस्ने काममा मात्र तपाईँ अब सीमित हुन पाउनु हुँदैन।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानका लागि प्रहरीले पक्राउ गरिसकेको छ र उनी पक्राउ परिसके पश्चात पक्ष र विपक्षमा बहस जारी रहेका छन् र विशेष गरेर उनीमाथि फौजदारी अनुसन्धान अगाडि बढ्ने भन्ने चर्चा भइरहेका बेला चाहिँ कानुनी रूपमा चाहिँ के कस्ता विधिहरूबाट चाहिँ रवि लामिछानेमाथि छानबिन हुन सक्छ भन्ने बारेमा अधिवक्ता कञ्चन कृष्ण नेउपानेको भनाई तपाईहरूमाझ।
सर्वप्रथम सहकारी ऐन 2074 ले सहकारीमा सदस्य नभएको व्यक्तिले ऋण पनि लिन मिल्दैन भन्यो र त्यहाँको ऋण लगानी अथवा ऋण लिने प्रक्रियामा चाहिँ रवि लामिछाने सहभागी नदेखेर संसदीय समितिले प्रतिवेदनमा त्यहाँ संलग्न छैनन् भनेर प्रतिवेदन दियो। त्यसपछि त्यसको पैसा गोर्खा मिडिया नेटवर्कमा गएर त्यो पैसा चाहिँ रवि लामिछानेले चेक काटेर अपचलन गरे भन्ने यो संसदीय समितिको प्रतिवेदन हो। र यसलाई हेर्नुहोस्, अब कस्तो छ भने एउटा ठगी अथवा सङ्गठित अपराध सम्बन्धी ऐन 2070 ले अब तीन तहको अपराध छ भने त्यसलाई सङ्गठित अपराध मान्छ होइन, त्यो ऐनतर्फ यसलाई लान खोज्या देखिन्छ। सहकारी ठगी भन्दा पनि तपाईँको सहकारीको रकम चाहिँ अब कृत्य अथवा सङ्गठित अपराध गरेर गोर्खा मिडिया प्रणालीमा लगेर रवि लामिछाने, जीबी राई लगायतले ठगे भन्ने यो उसमा चाहिँ यो मुद्दा लान खोज्या देखिन्छ। अब सङ्गठित अपराध सम्बन्धी ऐन 2070 ले के भन्छ भन्दा तीन तहको अपराध हुनु पर्यो। त्यसमा चाहिँ के छ भन्दा एक तहको व्यक्तिले चाहिँ तल्लो लेयरमा त्यो मिलाएको हुनु पर्यो र दोस्रो तेस्रो तहले पैसा अपचलन। यसमा चाहिँ के छ भन्दा सर्वप्रथम यो घटनाका मुख्य चाहिँ अभियुक्त अथवा ऋण लिने जीबी राई, जुन जीबी राईले चाहिँ काहीँ बयान पनि दिएका छैनन्, त्यहाँ रवि लामिछाने म संलग्न भएर यो घटना घटाएको पनि भनेका छैनन् र जीबी राई आफै समात्या पनि छैनन्। यो अवस्थामा अब प्रतिवेदनले चाहिँ इङ्गित गर्न खोजे जस्तो रवि लामिछाने यसमा प्रत्यक्ष दोषी उसले पनि मान्न सकेन। त्यसकारण अब के छ भन्दा यो मुद्दालाई एउटा हेर्नुहोस्, राजनीतिक रङबाट हेर्ने हो भने सरकार परिवर्तन भएसँगै अब जुन सहकारीको मुद्दा उठाएर काङ्ग्रेसले संसद अवरुद्ध गर्यो र त्यो संसद अवरुद्धको आधारमा सरकार समेत परिवर्तन भयो र अब नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै न कुनै रूपमा पुराना दलले चाहिँ सिद्ध्याउन खोजे अवस्थामा यसलाई राजनीतिक रङको आधारमा यो अगाडि बढेको देखिन्छ। अब सहकारी ठगीकै हिसाबमा चाहिँ के छ भन्दा जीबी राईले जब एउटा सहकारीबाट रकम लिए व्यक्तिले त्यहाँ चाहिँ रवि लामिछाने संलग्न छन् नभनिसके अवस्थामा कानुनी रूपमा यो चाहिँ पुष्टि हुन अलिक गाह्रै छ। अब यो विषय अब सम्भवतः हेर्नुहोस्, अब अदालतै अब जानी भइसक्यो र यसलाई अदालतले बोल्ने नै छ। अब अहिले अनुसन्धानको सिलसिलामा जसरी अब रवि लामिछानेलाई समात्या छ, अब अनुसन्धानको लागि समात्न त प्रहरीले सक्छ होइन। अब यसलाई चाहिँ के छ भन्दा रवि लामिछाने आफै नेपाल बाहिर छोडेर पनि नजाने, नभाग्ने, पूर्व गृहमन्त्री र एउटा पार्टीको चाहिँ सभापतिको हैसियतले बसिराखेको भएर उनलाई बाहिरै राखेर नि अनुसन्धान गर्न सकिन्थ्यो भन्ने चाहिँ देखिन्छ। त्यो एङ्गलमा अब यो पक्रिने खोजे जस्तो आधार चाहिँ त्यसरी देखिन्छ। अब हेर्नुहोस्, सर्वप्रथम चाहिँ के छ भन्दा अदालतले एउटा तथ्य प्रमाणको आधारमा यो मुद्दाको निरूपण गर्ने भएको भएर अब थप अनुसन्धानमा प्रहरीले केही प्रमाणहरू भेट्टायो अथवा त्यो प्रमाण सिर्जित भयो भने त अब रवि लामिछानेले त्यहाँबाट पैसा लिया कुनै आधार देखियो भने त त्यो उम्किन नसक्ने आधार पनि बन्न सक्ला। तर अहिलेसम्म संसदीय समितिको प्रतिवेदन अब विभिन्न व्यक्तिका बयानको आधारमा त्यहाँ रवि लामिछानेले पैसा लिएको प्रमाण छैन। त्यो गोर्खा मिडिया नेटवर्क प्राली कम्पनी ऐन 63 अन्तर्गत सञ्चालन हो र सहकारी ऐन 74 अन्तर्गत सहकारीको पैसा अपचलन भएका त्यहाँका चाहिँ सञ्चालक, लेखा समितिका पदाधिकारीहरू जो जसले त्यो ऋण लगानी गरेका छन् अथवा जसले ऋण लिएका छ, पहिलो तिनीहरूबाट चाहिँ त्यो ऋण असुल उपर गर्नुपर्छ र ऋण असुल उपर भएन भने त्यसलाई चाहिँ ठगीको मुद्दामा प्रहरीबाट जाने हो।